दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समानुपातिक तर्फको निर्वाचन कार्यक्रम मङ्सिर 21 गतेदेखि हुने। कोरियामा नेपालीलाई शरणार्थी भिसा लिन उस्काउने गतिविधि बोलाउने दूतावास पक्राउ। एउटै घटनाले मधेसमा प्रदेश प्रमुख र सभामुख पनि मुख्यमन्त्री पनि गुमाउँदै एमाले। मन्त्री परिषद 27 निर्णय सार्वजनिक भएको छ। प्रतिनिधि सभा हिसाब किताब गर्दै केपी ओली र ईश्वर पोखरेल। सुशीला कार्कीको नेतृत्वमा सरकार दुई निर्णय सर्वोच्चको रोक। कांग्रेसले पार्टीका तर्फबाट उम्मेद्वार बनाउन राख्यो 10 शर्त। सरकारले नगद कारोबार सीमा गर्न घटायो, कस्तो छ त प्रभाव? पुराना दल सत्ताकै गोल चक्करमा, तेस्रो राजनैतिक ध्रुवीकरणको उदय कति सम्भव? हर्क साम्पाङको पार्टीको सार्वजनिक गर्यो घोषणापत्र र एजेन्डा। भ्रष्टाचार मुद्दा कांग्रेस नेता जीवन बहादुर साई विरुद्ध सर्वोच्चमा गर्यो अख्तियार। र एमाले महाधिवेशन प्रतिनिधि छनौट गोजीबाट छान्ने छानिएको भन्दै सुर्खेतमा विवाद। गगन थापाले उठाए महाधिवेशनको तालिका र समय ग्यापबारे के कस्तो छ भन्ने गतिविधि। प्रकृति संरक्षणमै एमालेको पहिलो प्रतिबद्धता रहेको ओलीको दावी। महाधिवेशनसँगै चुनावी प्रचार प्रसारमा एमाले। कुलमान लाही बालेनको वचन, रासपा नगए पनि तपाईलाई मेरो साथ रहन्छ अनि अगाडि बढ्नुहोस्। प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको लिखित जवाफ, यो सरकार नियमित भन्दा फरक हो। जेनजी आन्दोलनबारे गोकुल बास्कोटाको टिप्पणी, हरेक युवाले नेतृत्व युवा नै गर्नुपर्दछ, अब आउने कुनै पनि हालतमा युवाको हातमा हुनुपर्दछ। च्यासलमा चहल पहल, नयाँ नेतृत्वबारे चासो। हर्क साम्पाङको पार्टीको मूल सिद्धान्त हर्कवाद। पुरानालाई धक्का दिने तयारीमा नयाँ दलहरू कसरी लागिरहेका छन् त, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पुरानालाई धक्का दिने तयारीमा नयाँ दलहरूको लागिरहेको हामीले देख्न सक्छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि नयाँ राजनैतिक दल आफ्नो ढङ्गमा तयारी गरिरहेका छन्। निर्वाचन आयोगले निर्वाचनका लागि कार्तिक 30 गतेसम्म दल दर्ता प्रमाणपत्र दिने समय तोकिएको थियो। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ताको समयसीमाभित्र नयाँ पुराना गरी 120 दलको दर्ता गरेको आयोगको प्रवक्ता नानप्रसाद भट्टराईले जानकारी दिएका छन्। दल दर्ताको प्रमाणपत्र पाउने नयाँ दल मात्रै 21वटा छन् भने निवेदन दिएका 16 दलले आवश्यक कागजात जुटाउन नसक्दा निर्वाचन प्रयोजनका लागि प्रमाण पाउन सकेन। निर्वाचनमा भाग लिन योग्य नयाँ दलहरूको समान विचार सिद्धान्त मिल्ने चुनाव तालमेल एउटै चिन्ह प्रयोग गर्नेदेखि पार्टी एकतासम्मको कसरत जारी रहेका छ। आफूहरू वैकल्पिक मूलधारको राजनीति पार्टी दावी गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 सालमा सरकारको निर्वाचनमा 5 महिनाभित्रै एकदमै 21 सिट ल्याएर प्रपुष्ट रूपमा अगाडि गएको थियो भने समानुपातिकतर्फ 1,35,000 मत ल्याएको थियो। रासपाले आगामी निर्वाचनमा परम्परागत दलहरूलाई धक्का दिने गरी आयोगमा दल दर्ता भएका अन्य दलहरूसँग पनि पार्टी एकता गर्ने छलफल गरिरहेको छ। पहिलो र विशेष खबर, च्यासलमा चहल पहल नयाँ नेतृत्वको बारेमा चासो देखियो। नेकपा एमालेको 11औं महाधिवेशन नजिकिएसँगै केन्द्रीय कार्यालय च्यासलमा चहल पहल बढेको छ। मंगलबार दिउँसो च्यासलमा पुग्दा नेता कार्यकर्ताले बाक्लो उपस्थिति थियो र कोही जिल्ला जिल्लाबाट महाधिवेशनको प्रतिनिधित्व छनौट भएर आइपुगेका थिए। नेताहरूले उनीहरू विरुद्ध अपडेट दिइरहेका छन्। आफ्नो पक्षमा प्रतिनिधि र परेका कि परेनन् भन्ने छनौटमा जिल्ला जिल्लाबाट काठमाडौँ फर्किएका प्रतिनिधिहरूलाई नेताहरूले सोधिएको थियो। नेता कार्यकर्ता कोहाँबाट कति प्रतिशत निर्वाचित भएका छन् भन्ने विषयमा जानकारी दिनुहोस्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कसको पक्षमा कति नेता खुले भन्ने पदाधिकारी खुल्याम रूपमा दिनुपर्ने भनेर दबाब दिइरहेका छन्। नेकपा एमाले भित्र निकै चासो बढेको छ, तर के कस्तो भएको छ भन्ने विषयमा अहिलेसम्म खुल्न सकिरहेको छैन। एमालेका महाधिवेशनको उत्साह बढेसँगै तयारी गरिएको यति बेला सबै देखिएको छ। देशभरबाट प्रतिनिधि छनौट हुने र अन्तरिम प्रक्रियामा कसरी लैजाने भन्नेमा निकै बवन्डर मचिएको छ। केही जिल्लामा प्रक्रियागत समस्या परेको छ। त्यो विषय सङ्गठन विभागले अध्ययन गरेको छ। प्रचार विभाग राजेन्द्र गौतमले पनि अब के हुन्छ भन्ने कुरा थाहा छैन। एमाले भित्र निकै बवन्डर मचिएको छ। एमाले भित्र को हुने को नहुने भन्ने भित्रमा पनि निकै चासोका साथ हेरिएको।
छ। एमाले केही गर्न सक्छ कि सक्दैन भन्दा पनि एमाले भित्र के केपी शर्मा ओली भनेको एमाले, एमाले भनेको केपी शर्मा ओली हो त भन्ने विषयमा पनि निकै विवाद सँगै बवण्डर पनि मचिएको छ। नेकपा एमाले भित्र ओलीको शासनले गर्दा अहिलेसम्मको जेनजी आन्दोलन भयो। यहाँ 22 जनाले त 23 गते ढनाढन मृत्यु भएको अवस्था देखियो भने टोटल 24 गतेको सम्म सबै प्रक्रिया हेर्ने हो भने 75 जनाको मृत्यु भएको छ। यस्तो अवस्थामा केपी शर्मा ओलीले अहिलेसम्म आफूले कुनै पनि जिम्मा लिएका छैनन् र अहिलेसम्म उनको पक्षमा केही भएको छैन। यो किन भएन र किन यस्तो भयो भन्ने विषयमा निकै छलफलका साथ अगाडि बढेको छ। यसैगरी हर्क साम्पाङको पार्टीको मूल सिद्धान्त हर्कवाद भएको पनि देखिएको छ। हर्कराज राई साम्पाङ अध्यक्ष रहेको राजनीतिक दल भरम श्रम संस्कृति पार्टीले मंगलबार धरानमा पत्रकार सम्मेलन गर्दै पार्टीको मूल सिद्धान्त हर्कवाद रहेको घोषणा गरेको छ। दलको अवधारणा एजेन्डाहरू सार्वजनिक गर्दै अध्यक्ष साम्पाङले अवधारणा पत्र पढेर सुनाउँदै भने प्रकृति संस्कृति प्रविधिको सन्तुलित र समुचित विकासको मात्रै मानव संस्कार भएको जागरुक गरेका छन्। उन्नति गर्न सक्दा र सक्दछ भने त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रमदान गर्नु पर्दछ। अनिवार्य श्रम गर्न श्रमदाताको नीति र निरन्तर अभ्यासले मात्रै सम्भव रहने बताइएको छ। गरिब, विभेद र अन्यबाट पनि उत्पन्न हुने द्वन्द्वलाई विनाशकारी भनेर पनि उल्लेख गरिएको छ। राजनीतिक दर्शन के हो त? के हर्कवाद मात्रै हो? यो सबै नागरिक सबै खोले पनि विकासमा श्रमदान मार्फत सक्रिय रूपमा जोडिने छ भने अवधारणा सुनाउँदै अध्यक्ष साम्पाङले भने पहुँचको शक्तिको अडमा गरिएको यस्तो अन्यपूर्णले कुनै पनि हुन सक्दैन। विकासको अवधारणा अन्य गरिएको काठमाडौँ केन्द्रित मात्रले मात्र हुन सक्दैन। देशभरिमै श्रम संस्कृति भन्ने कुराहरू फैलाउनु पर्ने उनले धारणा व्यक्त गरेका छन्। हर्कवाद भनेर मात्र हुँदैन, हर्कले के श्रम स्वीकृति मात्र भन्न हुँदैन। हर्कको पक्षमा के कस्ता कामहरू रहेका छन्, हर्कमले काम गर्न सक्छन् कि सक्दैनन्, किन कुलमान घिसिङको पक्षमा उनी खोलेर लाग्न सकेनन्, के कुलमान घिसिङ उनको पक्षमा के नराम्रो थिए त? उनी पनि साम्राज्यवाद, उनी पनि साम्राज्यवाद। केपी ओलीको पक्षमा सबै कुराहरू गर्नु पर्दछ, केपी ओलीलाई सबैले साथ दिनु पर्दछ भन्दै हिँडेका हर्क साम्पाङलाई यति बेला झड्कै झड्का लागेको छ। हर्क साम्पाङले किन यस्तो भने भन्ने विषयमा पनि निकै प्रश्नहरू पनि उठिरहेका छन्, तर हर्क साम्पाङले यस्तो नभनेको दावी गरेका छन्। हर्क साम्पाङको बारेमा केपी शर्मा ओलीको बारेमा खुलेर लागेको भन्दै उनीमा निकै विवादित पनि बन्न आएको छ। दुर्गा प्रसाई दिल्लीमा सरकारले बोलायो वार्तामा। सरकारले दुर्गा प्रसाईलाई पत्र पठाउँदै वार्तामा आउन औपचारिक आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले प्रसाईलाई पत्र लेखेर मङ्सिर 22 गते वार्तामा आउन आग्रह गरेको छ। प्रसाईलाई सम्बोधन गरिएको सो पत्रमा प्रधानमन्त्री कार्कीले प्रमुख सचिव आदर्श कुमार श्रेष्ठले हस्ताक्षर गरेका छन्। सो पत्रमा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानको अर्थ तथा ऋणी सोसाइटी प्रमुख देवप्रसाद सङ्ग्रहालयले पनि बुझेका छन्। प्रसाई हाल भारतको नयाँ दिल्लीमा रहेको उनी निकट स्रोतले बताएको छ। 2 दिन अघि नयाँ दिल्लीमा गएका प्रसाई केही राजनीतिक भेटघाटको प्रयासमा रहेको स्रोतले बताएको छ। उनी निकट नेताहरूका अनुसार प्रसाई बुधबार नेपाल फर्किनेछन्। यसअघि प्रसाईले 12 मङ्सिरमा सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेटवार्ता गरेको थिए भने सो भेटमा प्रसाईले अहिलेसम्मको व्यवस्था खारेज गर्नुपर्ने लगायतका 27 बुँदे माग बुझाएको पनि सबै समाचारहरू प्रष्ट आएको छ। कतिपय माग संविधान सम्मत सम्बन्ध बाजिएको खालका जटिल प्रकृतिका भएको गृहमन्त्री अर्यालले प्रधानमन्त्रीकै तहमा छलफल गर्नुपर्ने भनाइ समेत राखेका छन्। सोही अनुसार प्रधानमन्त्रीको सचिवालयले प्रसाईलाई पत्र लेखेर वार्तामा बोलाएको छ। वार्ताको सहजीकरण अधिकृत रूपमा निवेदन रूपमा भट्टराई र लमन न्यौपाने पनि लागिरहेका छन्। मधेसका मुख्यमन्त्री यादवले बुधबार विश्वासको मत लिने भएका छन्।
मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार विश्वासको मत लिने भएका छन्। संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त भएको यादवलाई सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएपछि बुधबार विश्वासको मत लिने उनीहरूले बताएका छन्। मुख्यमन्त्री यादवले साँझ 5:30 बजे मुख्यमन्त्री निवासमा पत्रकार सम्मेलनको आयोजना गरेर बुधबार दिउँसो 3 बजे अदालतले भनेको अनुसार 24 घण्टाभित्र विश्वासको मत लिने भएको हो। मुख्यमन्त्री यादवले भने, मलाई अदालती पत्र आधिकारिक रूपमा हालसम्म प्राप्त भएको छैन, तर मैले प्रदेश प्रमुखको कार्यालयबाट स्वयं फोन गरेर अदालतको आदेशको प्रतिलिपि पाएको छु। सोही अनुसार मैले प्रदेशलाई दिउँसो 3 बजे विश्वासको मत लिने समय दिएको छु। सभामुख अहिले पनि काठमाडौँमा हुनुहुन्छ। अहिले आएपछि बाँकी कहिले बैठक बनाउने भन्ने कुरा सबै कुराहरू हामीले बताउने गरेको बताएका छन्।
सत्ता गठबन्धन संकटमा कर्णालीबाट एमालेका प्रतिनिधि भ्रष्टाचार आरोपदेखि प्लेट क्रम क्रस गरेको सम्म आरोपित पक्राउ। सर्वोच्चको परमादेशपछि मधेसमा राजनीतिक हलचल। विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना पक्राउ। 24 घण्टाभित्र विश्वासको मत लिन मधेसका मुख्यमन्त्रीलाई संवेदनशील यति बेला सर्वोच्चले पठायो पत्र। पोखरामा आगोलागीको घटनामा रासपाको कडा सभापति सहित 4 जना कारागार चलान। यी र यस्तै महत्त्वपूर्ण समाचार छ। सशस्त्रमा डीआईजी दरबन्दी थप जुटेर धमाधम बढुवा सिनियर हुँदैछन् भने सिनियरको अवस्था गम्भीर। मधेस प्रदेश गठन विवादमा सर्वोच्चले सम्बोधन गरेका 4 प्रश्न। ओली अन्तरिम सरकारको सर्वोच्च गरेको दावी कति सत्य? विधान सम्मत माग पूरा गर्न लामो समय लगाइयो, जालझेल गरी ठगी हुँदै गरेको आरोप र मधेसका मुख्यमन्त्री घुमाउँदै एमाले विश्वासको मत पाउँदैनन् भन्ने कुरा निश्चित छ। विश्वासको मत। काङ्ग्रेस विवादको सकसपूर्ण बैठक 1.5 महिनामा महाधिवेशन गर्न कति सहज? एसियामा बाढी पहिरो र आँधीबेरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। पोखरा आगजनी घटना, रासपाका वडा सभापति सहित 4 जना कारागार चलान भएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको घरमा तोडफोड।